अब के डिस्कस गरिरहेको थियौँ भन्दाखेरि, जस्तै कुनै पनि कुराको डिफ्रेन्ट डिफ्रेन्ट खालको वेटहरू हुन्छ बिल्डिङमा भनेर डिस्कस गरिरहेको थियौँ। सुरुमा हामीले अर्थक्वेक लोड चाहिँ इएक्स र इवाई हुनसक्छ भनेर ल्याटरल लोडको कुराहरू अघि डिस्कस गऱ्यौँ। अब भर्टिकल लोडहरू हेरौँ है। हाम्रो बिल्डिङमा आउन सक्ने भर्टिकल लोड भनेको जस्तै कुनै पनि स्ट्रक्चरमा त्यो स्ट्रक्चरको डेड लोड हुन्छ। डेड लोड भनेको जस्तै मैले कसरी क्यालकुलेट हुन्छ, जस्तै एउटा इक्जाम्पल हेरौँ है। जस्तै मानौँ मसँग एउटा बिम छ, यो बिम है, यो बिमको सेक्सन हो है। बिमको सेक्सन 9 14को, अब हिजो भर्खर हामीले हेरिसक्यौँ साइजहरू, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला है। यो डेप्थ उसको 14 इन्चीको छ, यो विड्थ उसको 9 इन्चीको छ है। म एमएममा लेख्छु ल। जस्तै मैले 14 इन्ची भनेको 0.355 मिटर है। त्यस्तै गरी मेरो 9 बाई 14 हो नि त, 9 इन्ची भनेको 0.23 मिटर। मैले यो 9 बाई 14को एउटा बिम छ मसँग भनेर अज्युम गरेँ होइन। अब मसँग 9 14को बिम छ, यो बिमको कुनै लेन्थ पनि हुन्छ। जस्तै तपाईँलाई बिमको लेन्थ भनेको कोलुम टु कोलुमको, कोलुमदेखि कोलुमसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स। जस्तै मानौँ मेरो यहाँ एउटा कोलुम छ होइन, अनि त्यसपछि यहाँ एउटा कोलुम छ होइन। अब जस्तै मलाई यो बिमको लेन्थ चाहियो भने यो बिमको लेन्थ भनेको यो कोलुमदेखि यो कोलुमसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स त हो नि होइन। यो भनेको सपोज मानौँ अहिलेको लागि 1 मिटर छ अरे है, 1 मिटर छ अरे। ल, अब यदि मसँग यो बिमको लेन्थ पनि, अब तपाईँहरूलाई बिमको लेन्थ नाप्नु पऱ्यो भने तपाईँहरूले अटोक्याडमा नाप्नुपर्छ, यो त बुझ्नुहुन्छ है। जस्तै तपाईँहरूलाई बिमको लेन्थ चाहियो भने तपाईँहरूले अटोक्याडमा गएर बिमको लेन्थ नाप्न सक्नुहुन्छ। तपाईँहरूलाई बिमको डेप्थ र विड्थ थाहा हुनु पऱ्यो। जस्तै हामीलाई बिमको डेप्थ भनेको 14 इन्ची हो, बिमको विड्थ भनेको 9 इन्ची हो भनेर थाहा छ। अब यति डेटाको आधारमा हामीले बिमको भल्युम क्यालकुलेट गर्न मिल्छ। जस्तै कुनै पनि बिमको तपाईँलाई भल्युम निकाल्नु पऱ्यो भने यो बिमको भल्युम भनेको कति हो हेर्नु त, length into breadth into height गऱ्यो भने त हामीलाई भल्युम आइहाल्छ है। अब अहिले हाम्रो भल्युम भनेको 0.355 into 0.23 into 1 यति मिटर क्युब। यो बुझ्नुभयो है? यो सिम्पल क्यालकुलेसन होला। जस्तै हामीले यो बिमको भल्युम निकाल्न पोसिबल हुन्छ है। अब हामीलाई यदि मास निकाल्नु पऱ्यो, जस्तै मास भनेको केजी, मासको युनिट केजी हो है, तपाईँहरूलाई यो पहिल्यै थाहा छ होला है, मासको युनिट केजी हो। अब हामीले मास क्यालकुलेट गर्दा पहिलेदेखि डेन्सिटीको unit kg per meter cube हुन्छ है, केजी पर मिटर क्युब। अनि त्यसपछि मास इन्टु भल्युम गऱ्यो भने हाम्रो डेन्सिटी आउँछ। यो भनेको हामीले सानोदेखि पढेको फर्मुला हो होइन। यो भल्युमको युनिट मिटर क्युब छ है। हेर्नु त, मैले मास निकाल्नु पऱ्यो भने डेन्सिटी इन्टु भल्युम गर्छु, तर मलाई मास होइन वेट चाहियो अरे क्या है। वेट भनेको, वेट र मास भनेको, जस्तै वेट भनेको mass into acceleration due to gravity गऱ्यो भने वेट आउँछ है। अब वेट भनेको एमजी, तपाईँहरूले यो पढ्नु भएको छ अथवा एमए जे भए पनि है। हामीले वेट निकाल्नु पऱ्यो भने mass into acceleration due to gravity गर्छौँ है। त्यो भनेको density into acceleration due to gravity है, अनि त्यसपछि इन्टु भल्युम गऱ्यो भने मेरो के आयो, मेरो वेट आयो। वेटको युनिट चाहिँ किलो न्युटन हुन्छ है। जस्तै मलाई वेट निकाल्नु पऱ्यो भने मैले के गर्छु, डेन्सिटी इन्टु यो चाहिँ वेटको युनिट हो है। यो भल्युमको युनिट चाहिँ मिटर क्युब नै हो होइन, भल्युमको युनिट चाहिँ मिटर क्युब नै हो। यदि मैले यो गरेँ भने मेरो वेटको भ्यालु आउँछ। मासको युनिट केजी भएको जस्तै वेटको युनिट किलो न्युटन यस्तो हुन्छ है। अब तपाईँहरूलाई density into acceleration due to gravity गऱ्यो भने स्पेसिफिक डेन्सिटी आउँछ क्या। हो, यो स्पेसिफिक डेन्सिटी अथवा युनिट वेट है, स्पेसिफिक डेन्सिटी अथवा युनिट वेट भनेको, स्पेसिफिक डेन्सिटी अथवा युनिट वेट भनेको कुनै पनि मटेरियलको युनिट वेट भन्छ नि, युनिट वेट अथवा स्पेसिफिक डेन्सिटी, यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले किलोन्युटन पर मिटर क्युबमा गामाको भ्याल्यु भन्छौँ यसलाई है। किलोन्युटन पर मिटर क्युबमा यो जस्तै माथि हाम्रो केजी पर मिटर क्युब भयो भने डेन्सिटी हुन्थ्यो भने किलोन्युटन पर मिटर क्युब भयो भने स्पेसिफिक डेन्सिटी युनिट वेट भन्छ होइन। भने यो स्पेसिफिक डेन्सिटी भनेको मटेरियल वाइज कुनै मटेरियल के हुन्छ, अर्को मटेरियल अर्कै हुन्छ। जहिले पनि डेड लोड क्यालकुलेसन गर्नु पर्यो भने तपाईँहरूले युज गर्ने कोड भनेको IS 875 part 1 है। अब यो चाहिँदैन, त्यही पनि तपाईँहरूलाई मैले भनिदिइरहेको छु। IS 875 part 1मा गएर तपाईँहरूले हेऱ्यो भने त्यो कोडमा तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट मटेरियलको लागि गामाको भ्याल्युजहरू दिएको छ है। अब जब तपाईँहरूलाई कुनै कुराको डेड लोड क्यालकुलेट गर्नु पऱ्यो अनि गामाको भ्यालु चाहियो, गामा भनेको यो म गामालाई आर लेखिरहेको छु, तपाईँहरू गामा बुझ्नु ल। गामा भनेको स्पेसिफिक डेन्सिटी हो है अथवा युनिट वेट, यो भनेको गामा हो है। अब मैले तपाईँ क्वेसन सोध्न लाग्नु भएको छ? हजुर, मैले तपाईँले बोलेको सुनेर फेरि एकचोटि भन्नु त। ल, के छैन होला है। ल, यस्तो है, गामा भनेको स्पेसिफिक डेन्सिटी युनिट वेट यस्तो है। गामाको भ्याल्यु डिफ्रेन्ट मटेरियल।
के क्वेसन सोध्न खोज्नु भएको हो? च्याटमा टाइप गर्नु ल, तपाईँको आवाज आइरहेको छैन। विपिनजी, तपाईँको आवाज मैले सुनेको छैन है। तपाईँले के गर्नु भने च्याटमा टाइप गर्नु। यस्तो गर्नु ल, तपाईँहरूलाई केही क्वेसन भयो भने तपाईँहरूको कहिलेकाहीँ आवाज क्लियर भएर आउँदैन, च्याटमा टाइप गर्नु, नत्र भने अलिकति डिस्ट्र्याक्सन भएर हुन्छ है। जस्तै हेर्नु त, मैले के गरेँ भने गामा इन्टु भल्युम होइन। अब यो गामाको भ्यालु डिफ्रेन्ट मटेरियलको फरक फरक हुन्छ। जस्तै गामाको भ्यालु आरसिसीको लागि 25, 24.8 यस्तो हुन्छ है। अहिलेको लागि मानौँ 25 हो होइन। मेरो गामाको भ्यालु 25 kilo newton per meter cube भनेको आरसिसीको गामा हो। अब यो बिम भनेको आरसिसी रिन्फोर्स कङ्क्रिटले बनेको बिम छ भने मलाई बिमको सेल्फ वेट चाहियो भने मलाई यो बिमको वेट निकाल्नु पऱ्यो भने मैले के गर्छु भने सेल्फ वेट अफ बिम निकाल्नु पऱ्यो भने सेल्फ वेट भनेको गामा इन्टु भल्युम गर्छु होइन। गामा भनेको स्पेसिफिक डेन्सिटी इन्टु भल्युम है। यो गऱ्यो भने मेरो बिमको सेल्फ वेट आउँछ। त्यो भनेको जस्तै तपाईँले यहाँनिर क्यालकुलेट गर्यो भने गामा भनेको 25 kilo newton per meter cube into यसको भल्युम भनेको 0.355 इन्टु 1 होइन। यति गऱ्यो भने तपाईँहरूलाई ठ्याक्क यो बिमको वेट आउँछ है। अब यो क्यालकुलेसन हामीले किन गर्नु पर्दैन भन्दाखेरि यो क्यालकुलेसन इट्याब्सले आफै गर्छ। जस्तै तपाईँहरूले अहिले हेऱ्यो भने यहाँ हेर्नु त, मैले बिम मोडल गरेँ होइन। बिम मोडल गर्दाखेरि मैले यो बिम आरसिसीको हो भनेर इट्याब्सलाई भनिसकेँ, किनकि यो बिम M20 material, एकछिन ल, कोही कोहीहरू कोही कोही इन्टर गर्दै हुनुहुन्छ, त्यसैले मैले एक्सेस दिइरहेको छु है। एकैछिन एकैछिन, हाम्रो इट्याब्स क्लोज भएको हो, यो फेरि गर्छु ल। मेरो इट्याब्सको स्क्रिन, हाम्रो इट्याब्सको स्क्रिन क्लोज भएछ जस्तो, एकछिन फेरि ओपन गर्न ट्राई गरौँ है। जस्तै होइन, हामीले के गरिरहेको छौँ भन्दाखेरि अहिले म एकछिन फेरि इट्याब्स ओपन गरिरहेको छु, वेट गर्नु। मेरो अघि ल्यापटपमा केही इस्यु आइरहेको छ, त्यही भएर मेरो इस्यु भइरहेको छ। एकैछिन त्यो इस्यु मिलाएपछि फेरि कुरा गर्छु ल। हेर्नु है, जस्तै मैले इट्याब्समा बिम, कोलुम, स्ल्याबहरू मोडल गरिसकेँ। यदि मैले इट्याब्समा बिम, कोलुम, स्ल्याबहरू मोडल गरिसकेँ भने फेरि गरेँ ल एकचोटि हेर्नु है, किन यस्तो भइरहेछ। मैले इट्याब्समा बिम, कोलुम, स्ल्याब मोडल गरिसकेँ। जस्तो म कुनै एउटा मोडल, म जुन भए पनि एउटा मोडल खोल्छु ल अहिलेको लागि, तपाईँहरू जुन मोडल खोले पनि एउटै कुरा हो, अन्डरस्ट्यान्ड गर्नु ल। जस्तै मैले एउटा कुनै मोडल ओपन गरेँ इट्याब्समा होइन। अब हेर्नु त, यो मोडल ओपन गरेपछि मैले यो मोडलमा बिम मोडल गरेको छु, कोलुम मोडल गरेको छु, स्ल्याब मोडल गरेको छु है। मैले मोडल गर्नुभन्दा अगाडि डिफाइन गरेर इट्याब्सलाई के भनिसकेँ भने मेरो हेर्नु त, मैले यो मोडल बनाउँदा हिजोको क्लासमा एउटा बिम मोडल गरेँ, एउटा कोलुम मोडल गरेँ, एउटा स्ल्याब मोडल गरेँ होइन। मैले यो मोडल गर्दाखेरि यो कोलुम मोडल गर्नुभन्दा अगाडि पहिला कोलुमको साइज डिफाइन गरेको थिएँ। कोलुमको साइज भनेको कोलुम 14 इन्ची बाई 14 इन्चीको हो। यो कोलुमको हाइट पनि थाहा छ, किनकि मैले स्टोरी हाइट पनि डिफाइन गरेर इट्याब्सलाई भनिसकेँ। अनि मैले कुन मटेरियलले बन्छ भनेर मटेरियल पनि डिफाइन गरेँ, भनेको M20 concrete, Fe 500 steel ग्रेडको रिबार, यो सब डिफाइन गरेको थिएँ मैले होइन। भने इट्याब्सलाई के इन्फर्मेसन छ भने यो बिम कति लेन्थको छ भनेर पनि उसलाई थाहा छ, यसको विड्थ कति हो, यसको थिकनेस कति हो, सबै थाहा छ। भने उसको भल्युम त इट्याब्सले आफै क्यालकुलेट गर्न सक्छ। त्यसको साथसाथमा यसको डेन्सिटी, स्पेसिफिक वेट पनि इट्याब्सलाई थाहा छ भने, किनकि त्यो त कन्सट्यान्ट भ्यालु हो, आरसिसीको लागि 24, 24.8, 25 यस्तो होइन। भने त्यो कन्सट्यान्ट भ्यालु छ भने इट्याब्सले यो सेल्फ वेट आफै क्यालकुलेट गर्छ, बुझ्नुहुन्छ है। भनेको डेड लोड क्यालकुलेसनमा सेल्फ वेट इट्याब्सले आफै क्यालकुलेट गर्छ। जब हामीले डेड लोड भन्छौँ, इट्याब्सले यही बिम, कोलुम, स्ल्याब, स्टेयर केस, हामीले जे जे कुरा मोडल गरेर हुन्छौँ त्यो कुराहरूको सेल्फ वेट भनेको डेड लोड हो इट्याब्सको टर्ममा है। भने त्यसलाई हामीले डेड लोड भनेर छोडिदिन्छौँ। यो बाहेक अरू पनि डेड लोड हुन्छ अथवा भर्टिकल लोड। हामीले जस्तै क्यालकुलेट गर्दाखेरि हेर्नु त, मैले गर्ने बेलामा हेर्नु है, यो चाहिँ मैले क्यालकुलेट गर्दाखेरि भर्टिकल लोडमा डेड लोड क्यालकुलेट गरेँ होइन। तर यो मात्र डेड लोड होइन क्या, जस्तै तपाईँहरूले वालको लोड भनेको पनि त डेड लोड हो नि होइन। जस्तै मैले कुनै वालको लोड लगाउनु पऱ्यो है, वालको लोड, अब वालको लोड पनि त खासैमा रियलमा चाहिँ डेड लोड हो। फ्लोर फिनिस, फ्लोर फिनिस भनेको जस्तै मैले स्ल्याबमा मार्बल लगाउन सक्छु अथवा कोरा मसिनो गर्छु, जेसुकै गर्छु, त्यो सब कुरा भनेको फ्लोर फिनिसिङ गरेको भयो होइन। अथवा प्लास्टर गरेको लोड, जुन जुन लोडहरू हामीले बिम, कोलुम, स्ल्याबको सेल्फ वेट बाहेकको डेड लोड हुन्छ नि, जस्तै वाल लोड, फ्लोर फिनिस, यस्तै खालको लोडहरू। यो लोडहरू भनेको पनि डेड लोड हो, तर यसलाई हामीले सुपर डेड भनेर डिफाइन गर्छौँ है, सुपर इम्पोज डेड लोड। म अहिले यहाँ सुपर इम्पोज डेड लोड लेखिरहेको छु, अहिले हामीलाई पछि थाहा हुन्छ किन लेखिरहेको छु भनेर है। जहिले हामीले सुपर इम्पोज डेड लोड भनेर वाल लोड, फ्लोर फिनिस यस्तोलाई ट्रिट गर्छौँ। किन? किनकि यो लोड भनेको चाहिँ सेल्फ वेट होइन, भनेको इट्याब्सले आफै क्यालकुलेट गर्न सक्दैन, किनकि मैले वाल मोडल गरेको छैन नि त, भने वालको लेन्थ, थिकनेस, हाइट केही पनि थाहा छैन इट्याब्सलाई, ब्रिकको गामा, यो सब कुराहरू इट्याब्सलाई थाहा छैन भने इट्याब्सले आफै क्यालकुलेट गर्न सक्दैन भने यो कुराहरू मैले क्यालकुलेट गरेर लगाउनुपर्छ हो। यस्तो खालको लोडहरूलाई, यो पनि डेड लोड चाहिँ डेड लोड नै हो, तर यिनीहरूलाई हामीले सुपर इम्पोज लोड भन्छौँ, सुपर इम्पोज डेड लोड है। अब मैले यहाँ डेड लेख्न छुट्याएँ, तपाईँहरूले लेख्नु ल। यो भनेको सुपर इम्पोज डेड लोड भयो होइन। यस्तै गरी यो बाहेक बिल्डिङमा अर्को लाइभ लोड हुन्छ है। लाइभ लोड भनेको जस्तै म होइन, यो बिल्डिङमा मान्छेहरू आयो, जुन लोड मुभ हुन्छ अथवा जस्तै वाल लोड र फ्लोर फिनिस भनेको मैले एकचोटि वाल लगाएँ भने त्यो वाल सधैँको लागि त्यही छ, जतिखेर पनि त्यही हुन्छ होइन। त्यो सब यस्तो खालको लोडहरू जुन लोड कन्टिन्युसली यो बिल्डिङमा लागिरहेको छ त्यो भनेको डेड लोडहरू हो। अब लाइभ लोड भनेको यो बिल्डिङमा टाइम टाइममा लाग्छ अनि लाग्दैन हो, यो भनेको लाइभ लोड भयो। भने यो बिल्डिङमा के के हुनसक्छ भने एउटा बिल्डिङको सेल्फ वेट हुन्छ, त्यो बाहेक यो बिल्डिङमा अरू लाग्न सक्ने सुपर इम्पोज डेड लोडहरू हुन्छ, अनि यो बिल्डिङमा लाइभ लोड हुन्छ हो। यो भनेको यो बिल्डिङमा आउने भर्टिकल लोड्सहरू यिनीहरू है। यो बाहेक यो बिल्डिङमा ल्याटरल लोड आउँछ, ल्याटरल लोड भनेको अर्थक्वेक लोड। अब हामीले के गर्नु पर्यो भने इट्याब्सलाई गएर यो बिल्डिङमा कुन कुन लोडहरू आउन सक्छ भनेर डिफाइन गर्नुपर्छ क्या। जस्तै अब म तपाईँहरूलाई देखाइदिन्छु है, यो सबै आज हामीले नभ्याउला, त्यो पनि हामी गरौँ, हेर्नु हेर्नु है। जस्तै मैले यहाँ डिफाइनमा गएँ होइन, मेरो स्क्रिन देखिएको छ है। सुरुमा हेर्नु त यो डिफाइनमा गयौँ है। डिफाइनमा गएपछि सबैभन्दा पहिला यहाँ लोड प्याटर्न भनेर आउँछ। हेर्नु त, यो लोड प्याटर्न भनेको के हो भन्दाखेरि मैले इट्याब्सलाई यो बिल्डिङमा कुन कुन प्याटर्नको लोडहरू आउन सक्छ र त्यो लोडको टाइप के हो भनेर डिफाइन गरेर दिनु पर्यो। जस्तै फर इक्जाम्पल मैले अहिले यो बिल्डिङमा एउटा लोडको नाम दिनु पऱ्यो क्या। हेर्नु त, डिफल्टमा डेड र लाइभ दुईवटा लोड आउँछ आफै है। डेड लोडको लागि सेल्फ वेट मल्टिप्लायर 1 लेखिरहेको छ। हेर्नु त, यो सेल्फ वेट मल्टिप्लायर भनेको इट्याब्सले यसको सेल्फ वेट क्यालकुलेट गर्छ पहिला, बिमको सेल्फ वेट होइन। अब मैले यो माथि लोड लगाएँ भने सेल्फ वेट मल्टिप्लायर 1 राखेपछि के हुन्छ, डेड लोड भनेको यस्तो खालको लोड हो जसको सेल्फ वेट मात्र माने भने मैले डेड लोडलाई, यो बिमको सेल्फ वेट इट्याब्सले क्यालकुलेट गर्छ, 1ले मल्टिप्लाई गर्छ अनि त्यसलाई डेड लोड भनेर ट्रिट गर्छ। भने यो डेड लोड, यो बिमको डेड लोड जहिले पनि यो बिमको डेड लोड लागिरहेको छ होइन। अब अर्को लाइभ लोड भनेर हुन्छ है। यो लाइभ लोड भनेको जुन हामीले लगाउन मिल्ने लोड भने इट्याब्सले सेल्फ अन्डरस्टुड दुईवटा लोड मात्र डिफल्टमा लिइरहेछ, डेड र लाइभ। अब अरू खालको लोड प्याटर्नहरू हामीले डिफाइन गरेर राख्नु पऱ्यो क्या, बुझ्नुभयो है। जस्तै मलाई वाल लोड चाहियो होइन, म यहाँ वाल लोड लेख्छु है। अब वाल लोड, अब यो वाल लोड भनेको वाल लोडको टाइप के हो भनेर मैले यहाँ लेख्नु पऱ्यो। वाल लोडको टाइप भनेको सुपर इम्पोज डेड लोड हो है। हेर्नु त डिफल्टमा 0 आउँछ। जस्तै मैले यहाँ डेड चुज गरेँ भने डिफल्टमा 1 आउँछ होइन। तपाईँहरूले यस्तो गर्न, तपाईँहरूले दुईवटा वेले गर्न मिल्छ wall load define. Dead load राखेर टाइपमा डेड राखेर यसलाई जिरो राखेर एड गर्नु, यो भयो भने वाल लोड भनेको डेड लोड जसरी डिफाइन भयो, केही फरक परेन। यसलाई डिलिट गरेर के गर्न मिल्छ, वाल लोड लेखेर वाल लोडलाई सुपर डेड भनेर डिफाइन गर्न मिल्छ। सुपर इम्पोज डेड लोड भनेको डेड लोड नै हो, तर यसको सेल्फ वेट मल्टिप्लाई डिफल्टमै इट्याब्सले आफै 0 लिइरहेछ। किन? किन यो मैले क्यालकुलेट गरेर लगाउने लोड हो भने सेल्फ वेट यसमा लगाउनु परेन एडिसनल है। जे भए पनि वाल लोड भनेको सुपर डेड लोड अनि सेल्फ वेट मल्टिप्लाई 0 गरेर म एड गर्छु है। त्यस्तै अब फ्लोर फिनिस, फ्लोर फिनिस भनेको पनि डेड लोड हो है। अब फ्लोर फिनिस भनेर म एउटा लोड एड गर्छु है यसरी। फ्लोर फिनिस भनेको पनि डेड लोड हो, यसलाई मैले सुपर डेड 0 गरेर एड गरेँ, यो बुझ्नुभयो है। यसरी dead load, live load, wall load, floor finish. अब यो बाहेक अरू के हुनसक्छ, अर्थक्वेक लोड। अब हेर्नु त, यो भनेको मेरो भर्टिकल लोड्सहरू, भर्टिकल लोड भनेको dead load, live load, wall load, floor finish. यो बाहेक अरू कुनै लोड तपाईँहरूले लगाउन मन लाग्यो भने त्यो लोड सोचेर लगाउन मिल्छ। भनेको मैले यहाँनिर डिफाइन नगरिकन स्ट्रक्चरमा गएर लोड लाउन सक्दिनँ, त्यही भएर मैले पहिला लोड लाउनुभन्दा अगाडि के के लोड यो बिल्डिङमा आउँछ भनेर डिफाइन गर्नुपर्छ। डेड र लाइभ डिफल्टमै आउँछ है। यो डेड र लाइभ बाहेक अरू कुनै लोड मलाई यदि लगाउनु पर्यो भने त्यो लोडहरू मैले यहाँ गएर डिफाइन गर्नुपर्छ पहिला। भने dead load, live load, wall load, floor finish भयो। यो बाहेक सपोज मलाई अर्थक्वेक लोड लाउनु पर्यो, earthquake load, lateral load, EX भनेको earthquake load in X direction, EY भनेको earthquake load in Y direction भने हामी दुइटै डिफाइन गर्न मिल्छ है। इएक्स डिफाइन गर्यो भने यो अर्थक्वेक लोड हो, यसलाई हामीले सिस्मिक भनेर चुज गर्नु पर्यो, बुझ्नुहुन्छ है। अर्थक्वेक लोड भनेको सिस्मिक लोड हो। अब सिस्मिक लोडलाई मैले यो हेर्नु त, यिनीहरू भर्टिकल लोड थियो होइन। भर्टिकल लोडमा यहाँनिर ल्याटरल लोडको लागि कोड, अटो ल्याटरल लोड भनेको ल्याटरल लोडको लागि कोड्सहरू हुन्छ, जस्तै अर्थक्वेक लोड।
सरको साउन्डै आएन।
सर, साउन्ड आएन त।
ए, मेरो साउन्ड कतिखेरदेखि आयो?
भर्खर हो सर, अब आयो।
यस्तो है, हेर्नु त, मैले जस्तै होइन यो इएक्स भनेर अर्थक्वेक लोड लेखेँ होइन। अब मैले यहाँ टाइपमा गएर कुनै डेड लोड राखेँ अरे, यी नाम त मैले जे नै राख्न मिल्यो, जस्तो तपाईँले राम भन्ने लोड लगाउन मन लाग्यो भने बिल्डिङमा म राम भनेर लोड लगाउँछु होइन। अब राम भनेको लोडलाई मैले डेड लोड हो भनेर सुपर डेड राखेँ होइन। अब मैले राम भन्ने लोड सुपर डेड हो भनेर एड गरेँ भने यो लोड पनि एड हुन्छ हुन चाहिँ होइन। अब तपाईँहरूले राम भन्ने लोड यो बिल्डिङमा गएर लगाउन मिल्यो, तर कस्तो हुन्छ, यो डेड लोड जस्तो ट्रिट हुन्छ। जब हाम्रो डेड लोडहरू हामीले डिफाइन गरेका छौँ भने त्यहाँनिर ल्याटरल लोडको लागि हामीले केही पनि चुज गर्न मिलेन क्या, बुझ्नुभयो है। यसलाई डिलिट गरौँ। अब मैले इएक्स, अब नाम मात्र इएक्स लेखेर पुगेन, मैले इएक्स भन्ने लोडको टाइप चाहिँ जब सिस्मिक चुज गर्छु, सिस्मिक लोड भनेको ल्याटरल लोड हो भने ल्याटरल लोडको लागि चाहिँ उसले हामीलाई कोड चुज गर्ने अप्सन दिन्छ। अब हामीले यदि एनबिसी कोडबाट गऱ्यो भने चाहिँ यसरी गर्न मिलेन, IS कोडबाट गर्ने भए सिम्पली तपाईँहरूले IS 1893 गएर चुज गर्दा हुन्छ है। अब मैले यहाँ IS 1893 choose गरेँ, IS 1893 choose गरेर एड न्यू लोड गरेँ भने अब मेरो यो अर्थक्वेक लोड 1893 अनुसार लाग्छ। त्यस्तै मैले इवाई भनेर अर्को लोड डिफाइन गरेँ अनि यसको लागि पनि यही कोड चुज गरेर एड गरेँ भने मेरो हेर्नु त इएक्स र इवाई दुइटा डिफाइन भयो। तर तपाईँहरूले के नोटिस गर्नुहुन्छ भने अब इएक्स र इवाई एक्ज्याक्टली सेम छ क्या, नाम मात्र फरक। मैले यहाँ राम लेखेँ भने रामलाई पनि मैले सिस्मिक भनेर डिफाइन गरेँ भने होइन, यो राम भन्ने एउटा लोड छ, यसलाई मैले सिस्मिक भनेर डिफाइन गरेँ अनि IS 1893 choose गरेर एड गरेँ भने मेरो यो इएक्स, यो इवाई र यो राममा केही पनि फरक छैन है। अब मैले फरक बनाउनुको लागि जस्तै यो इएक्स र इवाईलाई त फरक बनाउनु पऱ्यो भने यो इएक्सलाई मैले हेर्नु त यहाँ मोडिफाई ल्याटरल लोड भन्ने अप्सन आउँछ है। यो मोडिफाई ल्याटरल लोडमा गएर यहाँनिरको प्यारामिटर्सहरूलाई मोडिफाई गर्नु पऱ्यो है। जस्तै अब मैले हेर्नु त मेरो इएक्स भनेको एक्स डिरेक्सनको अर्थक्वेक लोड हो भने वाइ डिरेक्सनतिर यो अर्थक्वेक लोड चाहिँदैन मलाई होइन, भने यो तिनटै चुज गर्दा पनि हुन्छ, एउटा मात्र। अब यो हामी बिस्तारै, अब आज हामीसँग धेरै टाइम छैन है, म तपाईँहरूलाई कोड देखाउन खोजिरहेको थिएँ, त्यही भएर अब हाम्रो बिचमा अलिअलि इन्टरनेट गएर केही इस्यु भयो, म अलिअलि थोरै टाइम एक्स्ट्रा लिइरहेको छु ल। हेर्नु है, यो हामी फेरि भोलि रिपिट गरौँला। जस्तै मेरो एक्स डिरेक्सनतिरको अर्थक्वेक लोड छ भने मेरो वाइ डिरेक्सनतिर टिक लाउनु भएन, एक्स डिरेक्सनतिर तिनटै टिक लाउँदा पनि एउटै रिजल्ट आउँछ, एउटा मात्रै टिक लाउँदा पनि एउटै रिजल्ट आउँछ। तपाईँहरूले just X direction plus eccentricity मात्र टिक गर्दा हुन्छ। यो अरू कुराहरू म तपाईँहरूलाई कोड देखाएपछि एडिट गर्छु ल। जस्तै हेर्नु त मेरो उसले यहाँनिर के सोधिरहेछ भने रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु कति हो होइन, त्यस्तै मेरो जोन फ्याक्टरको भ्यालु कति हो, इम्पोर्टेन्स फ्याक्टर कति हो, टाइम पिरियड कति हो, यो कुराहरू अब हामी एकचोटि कोडमा हेरौँ। त्यस्तै इवाई छ, इवाई हुँदाखेरि पनि मोडिफाई ल्याटरल लोड गऱ्यो भने हेर्नु त मेरो इवाई हुँदाखेरि एक्सतिर हामीले लगाउनै परेन नि त, भने यो एक्सतिर किन लगाउने है। अब यो तिनटै लगाउँदा पनि हुन्छ, एउटा मात्रै लगाउँदा पनि हुन्छ। अब यो हामी लाइक अझै डिटेलमा भोलि डिस्कस गरौँला। तर हेर्नु त मेरो जेडको भ्यालु, इम्पोर्टेन्स फ्याक्टरको भ्यालु, टाइम पिरियडको भ्यालु र रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु, यो भ्यालुजहरू हामीले इनपुट गर्नु पऱ्यो क्या, बुझ्नुहुन्छ है। अब यो सब कुराहरूको लागि हामीलाई एउटा अब यो लोड प्याटर्न, त्यही भएर मैले लोड प्याटर्न तपाईँहरूलाई डिफाइन गरेको छैन, भोलिको क्लासमा हामी लोड प्याटर्न सबै राम्ररी डिफाइन गर्छौँ है। हामीले के के डिफाइन गर्नुपर्छ भने यो लोड प्याटर्न डिफाइन गरिसकेपछि यहाँ तल लोड कम्बिनेसन हुन्छ, लोड प्याटर्न र लोड कम्बिनेसन डिफाइन गर्ने, अनि मास सोर्स डिफाइन गर्ने, अनि बल्ल हामीले बिल्डिङ एनालिसिस अगाडि बढाउन सक्छौँ है। यो डिफाइन गर्नको लागि हामीलाई जस्तै अब आज मैले IS 1893 कोडबाट डिफाइन गर्न लागिरहेको थिएँ है। म तपाईँहरूलाई एकैछिन 2-4 मिनट एउटा कोड देखाइहाल्छु है, ताकि तपाईँहरूले घरमा गएर हेर्न मिलोस्। अनि त्यसपछि भोलिको क्लासमा हामी अझै डिटेलमा कोड हेरेर के गर्न ट्राई गर्छौँ भन्दाखेरि लोड प्याटर्नहरू राम्ररी डिफाइन गर्न ट्राई गर्छौँ। अब तपाईँहरूमध्ये कसैले हेरेर आउनुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, त्यही भएर म एकचोटि एउटा कोड चाहिँ देखाइदिइहाल्छु है। जस्तै हेर्नु त मेरो एउटा IS 1893 code यो हो है। यो अहिले तपाईँहरूले जुन कोड देखिरहनु भएको छ कि छैन, एकैछिन खुलिरह होला तपाईँहरूकोमा, मेरोमा खुलिसक्यो। अब हेर्नु है, जस्तै अहिले हामीले जुन कोड यहाँ देखिरहेछौँ नि, यो कोड भनेको IS 1893 2002 है। यो भनेको अर्थक्वेक डिजाइनको लागि, अर्थक्वेक रेजिस्टेन्ट डिजाइनको लागि इन्डियन स्ट्यान्डर्ड कोड हो। यस्तै नेपाल बिल्डिङ कोड पनि छ NBC 105। तपाईँहरूले घरमा गएर NBC 105 र IS 1893 अलिअलि हेरेर आयो भने तपाईँहरूलाई सजिलो हुन्छ। म तपाईँहरूलाई एकचोटि सरसर्ती अब 2-3 मिनट टाइम लिएर यो कोडमा के के छ भनेर देखाइदिन्छु है।
के के कुराहरू हेऱ्यो भने भोलि बुझ्न इजी हुन्छ भनेर तपाईँहरू घरमा गएर एकचोटि हेरेर आउनुभयो भने सजिलो हुन्छ। हेर्नु त, IS 1893 कोडमा हामीलाई फर्स्टमा उसले के गरेछ भने यो इन्डियन स्ट्यान्डर्ड कोड हो अर्थक्वेक डिजाइनको लागि होइन। उसले के गरेछ भने इन्डियालाई चारवटा रिजनमा डिभाइड गरेको छ। त्यो भनेको zone 1, zone 2, zone 3, zone 4 है। त्यो भनेको इन्डिया ठुलो कन्ट्री हो होइन, उसले इन्डियालाई चारवटा जोनमा डिभाइड गर्यो। नेपाल त्यति ठुलो छैन। इन्डियामा चाहिँ कस्तो हुन्छ भने जोन 2 र जोन 5को बिचमा एकदम धेरै डिफ्रेन्स हुन्छ। जस्तै हेर्नु त, यो जोन 5 जुन रातो कलरको छ त्यो जोन 5, अनि जुन यो ब्लू कलरको छ त्यो जोन 2, यसरी डिभाइड गरेको छ नि है। यो जोन 2 भनेको जोन 2मा अर्थक्वेक आउँदाखेरि अर्थक्वेकको इन्टेन्सिटी सानो हुन्छ भनेर उसले यो जोन 2 राखिरहेछ होइन। यो जोन 3 भनेको अलिकति बढी सिभियर अर्थक्वेक आयो भने जोन 3 भनेको अझै बढी, जोन 4मा अझै बढी, जोन 5 भनेको सबैभन्दा सिभियर जोन भनेको जोन 5। अब इन्डिया यत्रो ठुलो कन्ट्री छ, उसको जोन 2 र जोन 5मा धेरै फरक हुन्छ। हाम्रो नेपाल सानो छ भने हाम्रो नेपाल त थ्रु आउट नेपाल इन्डियाको यही सानो पोर्सन जस्तै छ नेपाल होइन। भने तपाईँले नेपालको लागि डिजाइन गर्दा त्यसलाई जोन 5 मानेर डिजाइन गर्न सक्नुहुन्छ। अब हामीले डिजाइन गर्दा यदि IS code use गरेर डिजाइन गर्यो भने नेपाल जोन 5मा लाइ गर्छ भनेर अज्युम गरेर डिजाइन गर्छौँ भनेको नेपालमा अर्थक्वेक इन्टेन्सिटी सबैभन्दा सिभियर जोनमा लाइ गर्छ भनेर डिजाइन गर्नु पर्यो है। अब नेपाल बिल्डिङ कोड हामी हेर्छौँ। अब अहिले भर्खर हामीलाई इट्याप्सले के सोधिरहेको थियो, importance factor, zone factor, response reduction factor हो, त्यो भ्यालुजहरू हामीले यो कोडमा खोजेर त्यहाँ गएर इनपुट गर्नुपर्छ है। तपाईँहरूलाई अर्थक्वेक लोड क्यालकुलेट गर्नको लागि केही केही कुराहरू चाहिन्छ। म त्यो कुराहरू तपाईँहरूलाई एकचोटि सरसर्ती देखाइदिन्छु। तपाईँहरू घरमा गएर त्यो कुरा भनेको के हो भनेर अन्डरस्ट्यान्ड गरेर आउन ट्राई गर्नु है त। हामीलाई मेन भनेको एउटा अर्थक्वेक लोड क्यालकुलेट, हाम्रो एन्ड गोल यो चाहिँ लोड कम्बिनेसन हो है। अब भोलिको क्लासमा म लोड कम्बिनेसन पनि डिफाइन गर्छु। लोड कम्बिनेसन यहाँनिर छ होइन। तपाईँहरूले घरमा गएर यो 6.3.1.2मा हाम्रो लोड कम्बिनेसनहरू दिएको छ हामीलाई है। यो लोड कम्बिनेसन भनेको के हो भनेर एकचोटि बुझेर आउन ट्राई गर्दा हुन्छ। केही छैन, भोलि क्लासमा हामी राम्ररी डिस्कस त गरिहाल्छौँ, त्यही पनि त्यहाँनिर लोड कम्बिनेसन छ है। यो कोड हामी भोलि क्लासमा फर्स्टमा हेर्छौँ। हेर्नु त, यहाँ बेस सियर कोफिसिएन्ट भनेको छ हो। यो बेस सियर कोफिसिएन्ट क्यालकुलेट गर्नको लागि इट्याप्सले हामीले के सोध्यो, जोन फ्याक्टरको भ्यालु, इम्पोर्टेन्स फ्याक्टरको भ्यालु, रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु अनि टाइम पिरियड युज गरेर एसए बाई जी क्यालकुलेट हुन्छ। बुझ्नुहुन्छ है। बिल्डिङको टाइम पिरियड थाहा भयो भने यो एसए बाई जी क्यालकुलेट गर्न मिल्छ क्या है। एसए बाई जी क्यालकुलेट इट्याप्सले चाहिँ के गर्न खोजिरहेको छ भने एएच क्यालकुलेट गर्न खोजिरहेको छ क्या। किनकि एएच क्यालकुलेट गर्यो भने जस्तै उसलाई हामीले जेडको भ्यालु दियो जोन फ्याक्टर, आईको भ्यालु दियो इम्पोर्टेन्स फ्याक्टर, आरको भ्यालु पनि इन्टर गर्यो रेस्पोन्स रिडक्सन फ्याक्टर, अनि टाइम पिरियडको भ्यालु इन्टर गर्यो भने एसए बाई जी क्यालकुलेट हुन्छ। भने यो सब भ्यालु थाहा भयो भने उसले एएच क्यालकुलेट गर्न सक्छ। भने हामीलाई यो एएच कसरी क्यालकुलेट हुन्छ भनेर चाहियो एउटा है। तपाईँहरू घरमा गएर बेस सियर कोफिसिएन्ट कसरी क्यालकुलेट हुन्छ भनेर अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नु। एएच भनेको Z by 2 I by R SA by G होइन। जेड भनेको जोन फ्याक्टर हो। अब नेपाललाई हामीले जोन 5मा लाइ गर्छ भनेर डिसाइड गरेछौँ नि त। जोन 5मा लाइ गर्छ भने उसले यो कोडमा तलपट्टि हेर्नु त टेबल 2मा जोन फ्याक्टरको भ्यालु दिएको छ डिफ्रेन्ट डिफ्रेन्ट जोनको लागि। जस्तै सिस्मिक इन्टेन्सिटीको आधारमा नेपाल जोन 5मा लाइ गर्छ भने 0.36 भ्यालु हामी युज गर्छौँ। अब zone 4, zone 3, zone 2 हेर्दा जोन 2मा जम्मा 0.1 युज गर्दा हुन्थ्यो, जोन 5मा 0.36 युज गर्नु परिरहेछ। भनेको यो बढी सिभियर जोनमा ठुलो जेडको भ्यालु युज गर्नु परिरहेछ होइन। अब हामीले के गर्यौँ, यो जोन फ्याक्टरको भ्यालु 0.36 भनेर इट्याप्समा इन्टर गर्नुपर्छ है। त्यस्तै गरी हाम्रो एसए बाई जीको भ्यालु, अब यो एसए बाई जीको भ्यालु कसरी निकाल्ने, यो टाइम पिरियडमा डिपेन्ड गर्छ क्या है। जस्तै तल एउटा कर्भ छ हेर्नु, यो कर्भ हाम्रो यसको एउटा एक्सिसमा टाइम पिरियड छ, अर्को एक्सिसमा spectral acceleration coefficient SA by G भनेर छ। हामीले एसए बाई जी क्यालकुलेट गर्न खोजेको हो है। तपाईँहरूलाई टाइम पिरियडको भ्यालु थाहा भयो भने तपाईँहरूले यो कर्भबाट अथवा यो फर्मुलाबाट एसए बाई जीको भ्यालु निकाल्न सक्नुहुन्छ। जेनरली सोइल टेस्ट गर्यो भने हामीलाई बियरिङ क्यापासिटी थाहा हुन्छ। बियरिङ क्यापासिटी थाहा भयो भने जस्तै एकदमै हार्ड सोइल छ भनेको बियरिङ क्यापासिटी बढी भएको 200-300 बियरिङ क्यापासिटी भयो भने त्यो हार्ड सोइल हो, त्यसलाई हामीले टाइप 1 भनेर यो कर्भ युज गर्न सक्छौँ होइन। अब हाम्रो मिडियम सोइल भनेको बियरिङ क्यापासिटी 150। अब जेनरली सोइल टेस्ट गर्दैन रेसिडेन्सियल बिल्डिङ गर्दा, त्यही भएर हामीले यदि सोइल टेस्ट गरेको छैन भने सोइल टाइप 2 मिडियम सोइल भनेर यो सोइलको लागि जेनरली एसए बाई जीको भ्यालु क्यालकुलेट गरेर हुन्छौँ होइन। तर तपाईँहरूलाई अब यो टाइप 3 भनेको सफ्ट सोइल, अब सोइल टेस्ट गऱ्यो भने थाहा हुन्छ एक्ज्याक्टली, थाहा छैन भने अहिलेको लागि तपाईँहरू बियरिङ क्यापासिटी 150 अनि सोइल टाइप 2 को लागि एसए बाई जीको भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। त्यसको लागि तपाईँहरूलाई जम्मा टाइम पिरियड चाहिन्छ है। अब टाइम पिरियड क्यालकुलेट गर्नु पऱ्यो भने यो कोडमा तलपट्टि तपाईँहरूलाई टाइम पिरियड क्यालकुलेसनको लागि फर्मुला पनि दिएको हुन्छ है। टाइम पिरियड भनेको 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75 यस्तो फर्मुला छ है। यो चाहिँ आरसी फ्रेम स्ट्रक्चरको लागि होइन। म तपाईँहरूलाई देखाइदिइहाल्छु एकचोटि सट्ट होइन, अनि तपाईँहरू एकचोटि घरमा गएर हेर्न ट्राई गर्नु। हेर्नु त रेस्पोन्स रिडक्सन फ्याक्टर यहीँनिर दिएको छ है।
यो भनेको रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु हो है। अब कसको लागि कति युज गर्ने, स्पेसल मोमेन्ट, अहिले हामीले स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम गर्न लागिरहेको हो। अब यो भनेको के हो, हामी भोलिको क्लासमा डिस्कस गरौँला। जे पनि रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु 5 छ। तपाईँहरू टाइम भ्यायो भने response special moment resisting frame, ordinary moment resisting frame, यसमा रेस्पोन्स रिडक्सन फ्याक्टर किन 5 लिइरहेछ, यो कुराहरू हेरेर आउन सक्नुहुन्छ एउटा। अब यसको तल गयो भने हेर्नु त, टाइम पिरियडको भ्यालु यहाँनिर दिएको छ। टाइम पिरियड भनेको हामीले अहिले आरसी फ्रेम बिल्डिङ डिजाइन गरिरहेछौँ। आरसी फ्रेम बिल्डिङको लागि टाइम पिरियडको value 0.075, height of the बिल्डिङको power 0.75 यस्तो छ भने हामीले यो टाइम पिरियडको क्यालकुलेसन तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। त्यो बाहेक हामीले अहिले एएच क्यालकुलेट गरे हो नि त, होइन? एएच क्यालकुलेट गर्नुको रिजन भनेको एएचबाट भिबी क्यालकुलेट गर्न मिल्छ। भिबी भनेको बेस सियर हो। बेस सियर भनेको एएच इन्टु डब्लु, डब्लु भनेको सिस्मिक वेट हो बिल्डिङको। तपाईँहरूले यो सिस्मिक वेटको मिनिङ के हो भनेर एकचोटि हेरेर आउन सक्नुहुन्छ। अनि लास्टमा एन्ड गोल भनेको अर्थक्वेक लोड क्यालकुलेट गर्ने, किनकि यो कोड भनेको अर्थक्वेक डिजाइनको लागि कोड हो। अहिले हामीले लिनियर स्ट्याटिक मेथडले डिजाइन गरिरहेछौँ। लिनियर स्ट्याटिक मेथडले डिजाइन गर्दा यो अर्थक्वेक लोड क्युआईको भ्यालु कति हुन्छ भनेर तपाईँहरूले एकचोटि, यो चाहिँ फर्मुला हो। अब यो सब कुरा इट्याप्सले गर्छ, होइन? तपाईँहरूले सबै कुरा गर्नु पर्दैन, जस्ट तपाईँहरू एकचोटि सरसर्ती हेरेर आउनु। अनि योभन्दा फर्दर कुरा हामी भोलिको क्लासमा डिस्कस गर्छौँ ल। अब तपाईँहरू कोड चाहिँ हेरेर आउन ट्राई गर्नु, लाइक सबै कुरा अब अहिले कोड हेरेर बुझ्दै बुझ्दैन, होइन? भोलिको क्लासमा हामी अलिक डेप्थमा डिस्कस गर्छौँ। मेरो साउन्ड आएन? हेलो?
आइरहेछ सर, आइरहेछ।
यस्तो छ ल, तपाईँहरूले एकचोटि कोड हेरेर आउनु, होइन? अनि त्यसपछि हामी भोलिको क्लासमा फर्दर, लाइक यो कोड हामीले आज राम्ररी हेरेको छैनौँ, किनकि अब हेर्न भ्याउँदैन, भ्याएन, होइन? तपाईँहरू मोडलिङ ट्राई गर्दै गर्नु। अनि IS 1893, NBC 105, NBC 105को 2016, 2020। अब हामीले 2020 अनुसार डिजाइन गर्नुपर्छ अहिले, होइन? तर कस्तो हुन्छ भने 2016 र 2020को बिचमा डिफ्रेन्स थाहा पाएर डिफ्रेन्टली डिजाइन गर्न आयो भने फ्युचरमा कोड मोडिफाई हुँदा पनि तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ। भने हामीले अब कोड चेन्ज भयो भने, कोड मोडिफाई भयो भने, सपोज IS कोडको सट्टा हामीलाई कुनै अर्कै कन्ट्रीको कोड युज गर्नु पऱ्यो भने, जस्तो केसमा पनि सफ्टवेयरले गर्ने डिजाइन त सिमिलर प्रोसेसले गर्छ भने त्यो कोड चेन्ज हुँदाखेरिको डिजाइन कसरी हुन्छ अथवा लोड चेन्ज हुँदाखेरिको डिजाइन कसरी हुन्छ, यो कुरा अन्डरस्ट्यान्ड गर्नको लागि हामीले कोडको डिफ्रेन्सेसहरू हेर्छौँ, होइन? तपाईँहरू जस्तै हामीले के गर्नु पऱ्यो भने earthquake load calculation linear static मेथडले मात्र है। तपाईँहरूलाई डाइनामिक एनालिसिस हामीले अहिले गरेको छैनौँ भने तपाईँहरूलाई मेनली अहिले हामीले लिनियर स्ट्याटिक एनालिसिस गरेको हो। लिनियर स्ट्याटिक एनालिसिसमा के हुन्छ भने बेस सियर निकाल्ने, बेस सियरबाट अर्थक्वेक लोड निकाल्ने हुन्छ क्या है। बेस सियर निकाल्नको लागि बेस सियर कोफिसियन्ट हुन्छ। बेस सियर कोफिसियन्ट एएच भनेको Z by 2 I by R SA by G। त्यस्तै एनबिसी कोडले पनि एउटा कुनै बेस सियरको फर्मुला दिन्छ। त्यो बेस सियर निकालिसकेपछि base shear into seismic weight गरेर direct base shear, I mean पहिला base shear coefficient into seismic weight गरेर डाइरेक्ट बेस सियर आउँछ, अनि बेस सियर युज गरेर अर्थक्वेक लोड आउँछ, होइन? भने दुइटै कोडको काम भनेको एन्डमा गएर अर्थक्वेक लोड निकाल्ने हो भने हामीलाई अर्थक्वेक लोड इट्याप्सले निकालिदिन्छ आफै, होइन? तर हामीलाई अलिअलि वर्किङ बुझ्यो भने हामीले जुन कोड युज गरेर पनि डिजाइन गर्न सक्छौँ। त्यसले गर्दा तपाईँहरूले लाइक घरमा गएर यदि हेर्न भ्याउनु भयो भने, नत्र भने भोलि क्लासमा हामी त्यही पनि अझै डेप्थमा डिस्कस गरौँला, होइन? त्यही पनि सकेसम्म लाइक कसरी अर्थक्वेक लोड निस्किरहेको छ डिफ्रेन्ट डिफ्रेन्ट कोडले भनेर हेरेर आउन ट्राई गर्नु, अनि मोडलिङहरू अलिअलि ट्राई गर्दै गर्नु, अनि भोलिको क्लासमा बाँकीको कुराहरू गरौँला। केही क्वेसन छ भने सोद्धा हुन्छ। म रेकर्डिङ स्टप गरिदिन्छु ल। अब तपाईँहरूलाई क्वेसन छैन भने तपाईँहरूले अहिले लिभ गर्दा पनि हुन्छ। हाम्रो टाइम धेरै एक्सिड भइसक्यो। हामी जेनरली 8 बजे नै सकाउन ट्राई गर्छौँ। आज बिचमा अलिकति बत्ती गएर मात्र होला।